पानी भए पनि कति रक्सी जस्तै मिठो। आइया। काँसो फेरि फेरि केले टोको? ल पेटमा त धेरै भात परेछ, हल्लिन्छ त। जुम्रा पनि कति पर्न सक्या। मान्छेले भैँसी पालेर, राँगा पालेर, बाख्रा पालेर प्रगति गर्छन्, मैले चाहिँ जुम्रा पालेर प्रगति गरेको छु गाँठे।
ए भटभटे, एक्लै बसेर कराएर आउने?
हल्टाउ के? अनि कता जानलाई सो?
कता जानु नि, यसो अब तलमा घुम्न जाउँ भनेर नि।
के को घुम्न जाने? लालाबाला भोकाए, लालाबालालाई खान दिनु परेन, कहाँ घुम्न जान भ्याउँछु म?
अनि यो लाला बाला भने चाहिँ के हो?
के हो अरे? देखिनस् यहाँ यत्र यत्र ढाडी हेर्नु। यी सुन त।
आहो, मान्छेले लाला बाला यस्तो नै हुन्छ। मान्छेले गाई पाल्छन्, भैँसी पाल्छन्, बाख्रा पाल्छन्, कुखुरा पाल्छन्, उसको चाहिँ यस्तो ढाडी जुम्रा पालेर बस्छन्।
नकर न तपाईँ, मान्छेलाई के टेन्सन छ? उहाँ घरमा बाले म सहर जान्छु भनेर हिँडिसके।
ए सर हिँडिसके?
अँ।
ए भटभटे, अनि हामी चाहिँ कहिले सर जाने त?
सहर कहिले जाने रे? सहर पनि जान्छन्। सहर त म नजानी, सहर नजानी।
किन?
सहर गयो भने राम्रा राम्रा केटीहरूले आँखा लाउँछन् रे। आँखा लायो भनेदेखि यस्तो बढी भएका मान्छेलाई आँखा लायो भने कस्तो हुन्छ ताल?
तेरो त के बढी छ, मेरो हेर्न बढी। अहिले
मलाई बढीको फुर्ती लाउँछ। I love you.
दाइ सुन्नुहोस् त, यहाँ ओठे माइला घर कहाँ हो?
यो केटीलाई लभ गर्नु पाए त मेरो त जिन्दगी बन्थ्यो। हेर पाइन्ट लाएर
झिल्के भन्छन् गाउँघरले, त्यति झिल्के हैन आँखा घे परेकीलाई छोड्ने बानी छैन, ज्यान गए नि जाला। छोड्दिन म नचिमटी तिम्रा चिलङ्गाला, ज्यान गए नि जाला। छोड्दिन म नचिमटी तिम्रा चिलङ्गाला, ज्यान गए नि जाला। छोड्दिन म नचिमटी तिम्रा चिलङ्गाला, ज्यान गए नि जाला।
के गरेको?
केही होइन, उसलाई पहिला मेरो यहाँ प्यारालाइसिस थियो, पड्काउनु पर्छ कि त्यही भएर घुमाएको हो है।
अनुहार त्यस्तै छ है।
एकछिन यहाँ आउनु न।
म आउने? मलाई बोला, मलाई बोला, मलाई किन होला?
मलाई बोला, मलाई बोलाएको है।
मलाई हो, किन किन मलाई भन्नु?
यहाँ ओठे माइलाको घर कहाँ छ नयाँ?
ए मलाई अहिले पछि त यहाँबाट सिधै चौतारामा जानुहोस्, चौताराबाट उकालो आउँछ, उकालोबाट ओह्रालो झर्नुहोस्, ओह्रालोबाट फेरि उकालो झर्नुहोस्, फेरि ओह्रालो झर्नुहोस्, उकालो उकालो ओह्रालो उकालो ओह्रालो हुन्छ।
मलाई थाहा छ।
अनि त्यहाँ पुगेपछि एउटा राम्रो घर छ, लेन्टर घर भने, त्यहाँ गएर मोठे काकाको घर कहाँ भनेर सोध्नुहोस्, आइहाल्यो। कुरो त बिगारिहाल्यो, तै गर ल।
तिम्रो घर कहाँ?
मेरो घर उता पर।
ए तिम्रो नाम के?
मुना ढुवाङ।
आहा, कति राम्रो नाम। अनि कति वर्ष भयो?
म 17 वर्ष।
म पनि 18 वर्ष भएँ। एउटा कुरा भनौँ,
हुन्छ।
रिसाउनु त हुँदैन नि है तिमी?
हुँदैन।
भनौँ, I love you.
हुन्छ। छ्या।
केटी र मान्छे चिन्दैनस्, अर्काले मन पराएको केटीलाई I love you, I love you भनेर हुन्छ। जा जा गइछ, जा जा जा।
कसले मन पराएको?
के भने आफ्नो त भाग्य नै यस्तै छ।
आइज खसी आइज, अब जति चरे पनि के गर्छस्, दसैँको दिनमा तेरो अन्त्य भइहाल्छ। अब हाम्रो दसैँ तेरो दशा।
ओहो सेवन्त काका नमस्कार।
नमस्ते बाबा।
कताबाट?
कताबाट? अन्तरिक्षबाट। होइन, म कताबाट आइरहेको छु भन्ने कुरो तैँले आँखा देख्दैनस् कि क्या हो?
के हो काका, दसैँ आएको बेलामा खसी ल्याउनु छ र बाख्रा?
होइन, यसको आँखा छैन भने त साँच्चीकै हो कि क्या हो? अहिले भर्खर दसैँलाई भनेर 12,500 खन खन तिरेर खसी लिएर आइरहेको छु, बाख्रो पो भन्छ। होइन, हुने खाने मान्छेको बेइज्जत गर्न खोज्या तैँले? हाँ बचिया?
खसी हो कि बाख्रा त हेरेपछि थाहा भइहाल्छ नि।
हेर नि ङिचेको बचियाले साग खाएको दाँत देखा। अहिले एकचोटि खोकेर सिमाना कटाइदिन्छु अन्त। यस्तो राम्रो खसी लिएर आइरहेको छु, बाख्रो भन्छ ल। मेरो 12,500, मेरो बा बा बा।
आधी रोटी मैले खाएँ, आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र। अब बिहान बिहान बजारमा तरकारी किन्न गएको, तरकारी नै पाइएन। गीत गाउनु मन त लाग्छ, के भने स्वरै छैन। अब होइन, यी बुढाको त टन्नै बाख्रा थिए, एउटा बाख्रा मात्रै चराउनु ल्याएर आएछन्। होइन, यी बुढाले चाहिँ एउटा बाख्रासँग लभ गर्न लागेछन् क्या, जुन बुढी बाख्रो त्यही रोजेर ल्याएछ, आफू फेरि सुत्या छन्। हे भगवान्का काइँली आमा। ओ सेमन्ते काका आया, होइन लास्टै अब पक्कै पनि छारे लोकले भेटा हुन सक्छ। मैलाई यस्तो गनाउँछ, यिनलाई के गनाउँछ, बिहोसै छन् नि बुढा। होइन ठिक छ, जसको कोही हुन्न त्यसको भगवान हुन्छ भन्थे हो रहेछ। रक्षा गर भगवान, रक्षा गर। कस्तो व्यापारै भयो भन्दाखेरि कस्तै राम्री केटी भएपछि त बिहे गर्न हुन्थ्यो। आइज आइज।
कस्तो नमिठो पानी, कस्तो गनाएको यो। अनि कहाँबाट यस्तो झलमल्ल घाम लागिरहेछ, आकाशबाट पऱ्यो भने कसले? यो बाणले मुतिया हो क्या? यस बाणलाई त म मेरो 12,500, मेरो 12,500, मुनि मुनि, ए
हिँड बाख्रो हिँड, तेरो भाग्य बलियो रहेछ, दसैँमा मर्न पाउने भइस गाँठे। तख्न कति अहिले तेरा बाउले थाहा पायो भने जेलमै लहर थुन्छ भने। घरमा को हुनुहुन्छ? ओठे दाई, ए ओठे दाई, नमस्कार ओठे दाई।
नमस्कार भटभटे। अनि कसलाई खोज्न आइस, किन आइस, के को लागि आइस?
के कति कामले भन्दा पनि एउटा बाख्रो खरिदेर ल्याएको थिएँ, घरमा हल्का पैसा चाहिएको थियो, लानुहुन्छ कि भनेर आएको नि।
अब दसैँको बेला खसी चाहियो, अब बाख्रा ल्याइछस्, ठिकै छ।
दसैँमा त पाइसक्छ खसी, हेर्नुहोस्।
अब मिलाएर दिन्छस् भने त्यो पनि लिन्छु नि। कति हो?
कतिमा दिनु नि? ठ्याक्कै 15,000 हो, तपाईँलाई 16,000मा दिउँला, अरूलाई 15मा।
भैँसी हो कि बाख्रा हो यो?
ल 7,000, 7,000,
अह, 7,000 चाहिँ हुँदैन। ल
7,000 भनेपछि लाने नि।
अलि मिलाएर भन्न,
ल 6,000 दिए,
अलि मिलाउनु पऱ्यो क्या।
4,000 दिए।
4,000 ल ठिकै छ।
4,000 त घट्दैन है, बरु 5 रुपियाँ घटाएर 3,995मा दिए। ल
मेरो 12,500, मुनि मुनि आ, मुनि मुनि आ, के अरे मोजा लिएर आ गरेर पनि त्यहीँ आउनु हो त।
भटभटेलाई पैसा खाँचो रहेछ क्या अरे, होइन?
हजुर,
ल ठिकै छ भटभटे। अनि चोरे ल्याए त होइनस् नि?
चोर्छु जस्तो देखिन्छु,
के हो के हो, चोरेको होइन भने ठिकै छ।
बरु मागेर खाइन्छ, चोरेर चाहिँ खाइन्न है। अलि इज्जत गरेर बोल्ने, इज्जतदारी मान्छेसँग।
3,000 चाहिँ भेट्ने भटभटे। ल खोज्दैछु, पर्ख न, पर्ख पर्ख।
4,000 चाहिन्छ। कति ढिला गरे अहिले तिम्रा बाउ यहीँ आउँछ के?
ल ठ्याक्कै 4,000 भेटाएँ। ल राम्रोसँग दसैँ मना है भटभटे।
कसैलाई नभन्नु नि बाख्रो बेच्या कुरो, फेरि म त उही हो नि।
मलाई सन्चै लाग्यो है फेरि।
ल ल है, चुप लाग्नुहोस् न तिमी।
ल 4,000 आरामले खाँदै गर, बस्दै गर, म भित्र गएँ है त। ल फेरि धेरै खाएर भुँडी ढालिएला नि। ल
जो सोझो उसको मुखमा गोचो, खसी भनेर बाख्रो भिडाउने। मेरो 12,500, मुनि मुनि कहाँ मेरो बाख्रो, मेरो बाख्रो, मेरो 12,500 ठिक छ छैन? ए ओठे, ओ बाख्री चोर ओठे, बाहिर निस्की, ओ बाख्री चोर ओठे, बाहिर निस्की, यहाँ बाहिर निस्की। तँलाई बाख्री चोर ओठे।
मुख सम्हालेर बडो सेमन्ती दाई, कसले चोर्यो तिम्रो बाख्रा?
के रे अर्काको बाख्री चोरेर अझै लात पचाउँछस्? यो बाख्री तैँले नचोरे भए तेरी स्वास्नी जन्म हो त?
मुख सम्हालेर बडो सेमन्ती दाई, भटभटे मालीसँग भर्खर खन खन 4,000मा लिएछु।
ए भनेपछि मुख्य पात्र त त्यो भटभटे गधा पो रहेछ। त्यसलाई मैले जानेको छु। यो बाख्रो अहिले यहीँ होस्, पछि मिलाउला।
हल्टाउ के?
के
के छ तेरो हालखबर?
ठिक छ? ए भटभटे, त्यो झोलामा के ल्याएको?
के ल्याउनु नि? कपडा ल्याएको, धुन जान लाएको।
भटभटे बिहे गर्न पर्यो भने क्या?
कसले पताउँछ यस्ताले? हेर न कपाल, मलाई जस्तो 500-600 जनाले पताउने हुनु पर्यो नि, यस्ताले पताउँछन् कसैले?
कहाँ मऱ्यो त्यो बाख्री चोर? पानी मुनि गए पनि म छोड्दिनँ त्यसलाई। मेरो 12,500 खान खोज्ने होइन त्यो।
अनि तेरो हालखबर के छ नि?
एकदम ठिक छ भटभटे।
ए बाख्री चोर एउटा मात्र होइन, दुईटा पो रहेछन् यिनीहरूलाई। ए बाख्री चोर, पख तिमीहरूलाई।
ओ त्यो बुढाको शरीरमा त करेन्ट छ, तँलाई पनि छोला। भाग भाग भाग।
तिमीहरूलाई जिउँदै गाड्दिन्छु। मेरो बाख्रा चोरेर मलाई 12,500मा।
डल्ले डल्ले रे आफू चाहिँ कति छ नि?
ओए चिनिस् मलाई?
के के चिन्नु नि? गाउँमा पहिलोचोटि देख्दैछु, कसरी चिन्नु?
निर्मल डन हो, त्यही पनि मन्त्रीको पिए। फुरुक्क पैसा निकाल 100 रुपियाँ।
मान्छे चाहिँ यत्रो छ, 100 रुपियाँ होइन दादा डन, 20 रुपियाँ रहेछ।
खोइ दे, त्यही भयो नि, यही भन्यो नि।
नमस्कार।
नमस्कार।
नमस्कार। यो गाउँमा त तपाईँ नयाँ जस्तो देखिनुहुन्छ।
ठिक भन्नुभयो तपाईँहरूले, म नयाँ नै हो। सबैजनाले मलाई रमेश लामा भनेर चिन्नुहुन्छ। सहरबाट गाउँमा भोट माग्न आएको।
अरूबाट सहयोग होला तर मबाट सहयोग हुँदैन। टाटा बाई।
म गर्छु नि त सहयोग तपाईँको लागि।
जसको कोही हुँदैन भन्थे त्यसको भगवान् हुँदो रहेछ। त्यसैले आजदेखि तपाईँ मेरो फुल्ली सहयोग गर्दै हुनुहुन्छ। ल जाउँ।
हस्।
मन डुल्यो लैलै हो, कपालै फुल्यो हो, बुढो भयो लैलै हो, स्वास्नी पोइलगो। 11 12 13 तरुनीहरू झ्यालैबाट हेर। यो दुई चारवटा कपाल फुलेर मात्रै हो, हे नत्र ज्यान काजी त्यो खान, कादर खान, कादर खान भन्दा व्यापक ह्यान्डसम छ नि।
हो नि बुवा, कहाँदेखि भन्नु पनि कम छैन तपाईँ। बुवा नमस्कार।
नमस्कार, ठिक कुरा गर्नुभयो, बसौँ न,
हस् हुन्छ।
बसौँ। ठम्याउन चाहिँ सकिनँ मैले। हजुर कुन ठाउँबाट आउनु भएको हो? कसको छोरो हो, कसको नाति हो, कसको पलाती हो, कसको काका हो, कसको भतिज हो, कसको ज्वाइँ हो, कसको सालो हो? ए हजुरको छोटो परिचय पाउनु पाए म धन्य हुने थिएँ। हजुर
मेरो परिचय दिनै पर्दाखेरि म रमेश लामा बुवा।
नमस्कार।
नमस्कार। म चाहिँ युवा नेता, अहिलेको जल्दो बल्दो युवा नेता। म सहरबाट गाउँमा भोट माग्न आएको।
यो भनेपछि हजुर जल्दो बल्दो युवा नेता? तपाईँ जल्दो बल्दो कहाँ जल्नुहुन्छ, कहाँ बल्नुहुन्छ भन्नुहोस् त? जल्दो बल्दो नेता भन्नुहुन्छ, अब हामी जनता अँध्यारोको अँध्यारोमै छन्।
हजुर।
हो कि होइन भन्नुहोस् त? यहाँ हात राखेर भन्नुहोस् त, हामी जनता झन्झन गरिबीको खाडलमा, झन्झन दलदलमा फसिरहेका छौँ। तपाईँ कसरी जल्दो बल्दो? अब भोट माग्नलाई यहाँ होइन, हेर्नु छिमेकी देशको भोट भन्ने ठाउँ छ नि, ती झोली तुम्मा बोकेर ती माग्न जानुहोस्। कुरो बुझ्नु भएन के? अब जनताको चाहिँ चेत खुलिसकेको छ। अब हजुरहरूलाई भोट दिएर फेरि दलदलमा फस्नेतिर हामी जनता लाग्दैनौँ। कुरो बुझ्नुभयो हजुरले? नबुझिए भए एकचोटि ऐना हेरेर राम्रोसँग बुझ्ने कि?
होइन बुवा, मैले ऐना घरमै हेरेर आएको।
ए
बरु यसपालिको चुनावमा चाहिँ पुरा फुल्ली रूपमा तपाईँहरूले सहयोग चाहिन्छ मलाई।
यो फुल्ली सहयोग, झुम्का सहयोग, तिलरी सहयोग, कुण्डल सहयोगको कुरो यहाँ छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले त जनता जनार्दन यहाँ मेरो काट्यो, यहाँ अलिकति पिसाब फेरिदिनु न मलाई निको हुन्छ भने पनि जनताहरू पिसाब फेर्न पनि तयार छैनन्। तपाईँले कुरो बुझ्नुभयो? म तपाईँको यो अनुहार हेरेर म आफूलाई विरक्त बनाउन चाहन्न, म भित्र जान्छु है।
होइन बुवा, म अगाडि जान्छु। ल यो पल्लो गाउँतिर अलि मिटिङ छ मेरो, अलि हतार छ मलाई। ल अहिले म हिँडेँ।
आहा, कस्तो राम्रो हेरिरहँ अनुहार हेरेर गुनगुनाइरहेको थिएँ, नेता आएर मुड अफै गरिदियो नि। ल हेर त कस्तो राम्रो अनुहार, आफ्नो अनुहार आफै हेरिरहँ जस्तो। ओहो, भित्र काम लठी बर्ज छ, म त ऐना हेरेर पो भुलिरहेको छु। होइन, यो ऐनाको उत्पत्ति पनि यिनी नेताहरूले गरे हुन् कि क्या हो? ल हेर त, भित्र काम बर्बाद भइसक्यो।
सरिता।
हजुर।
उहाँ माननीय र साथीहरू आउनु भएको छ।
नमस्ते नमस्ते।
अनि यसो गर न, तिमी चिया र नास्ताहरू बनाएर उहाँहरूलाई खुवाउँदै गर, उहाँहरू थाकेर पनि आउनु भएको छ। म तल गाउँतिर गएर यसो लोकल कुखुरा र अलिकति व्यवस्था गरेर आउँछु।
हस् हस्।
अनि यसो गरौँ न, हजुरहरू भित्र बस्दै गर्नुहोस्, चिया नास्ता खाँदै गर्नुहोस्।
हेर हेर, सन्चै राम्रो रहेछ है। बुढो पनि चाहिँ कति बुढो छ।
हेर हेर कति सानो मान्छे, बच्चा हो कि ठुलो? मेरो बुढोले पनि कस्तो कस्तो मान्छे लिएर आउँछ, के गर्नु पाहुना हो।
कस्तो मुस्कान, आहा।
लोकल कुखुरा र यसो हान्नु पऱ्यो कि हजुर, त्यो सहरको ब्रोइलरमा चाहिँ कति खाने होइन।
उसैको मम्मी जस्तो लागे जस्तो छ।
हजुरहरू बस्दै गर्नुहोस् ल, म घर आउँछु है त।
ज्यानै सिरिङ्ग भयो नि त मेरो त।
आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो नमस्कार। आदरणीय जनसमुदायहरू, यसपालिको चुनावमा म पनि उठेको छु, तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो सम्माननीय नेता सहरबाट आउनु भएको छ, उहाँले चाहिँ आफ्नो परिचय आफै दिनुहुन्छ, ताली दिनुहोस् उहाँलाई।
ओठे दाईको बुढी
ए तपाईँ पनि चुनावमा उठ्ने? चुनावमा उठ्ने जस्तो देखिन्छ नि है भाटभाटे।
त्यही त, चुनावमा उठ्ने भएपछि खै कोट, खै टोपी, खै जुत्ता, नेता जस्तो देखिनु पर्यो नि।
आदरणीय बाख्री चोर, हजुर चुप लाग्नुहुन्छ कि हजुरको मुखमा मोजा कोचाउँ?
दौरा सुरुवाल कोट प्यान्ट हुनु पनि पर्यो नि।
भाग्यमा हुनु पर्यो नि कोट प्यान्ट लाउनलाई, इज्जत हुनु पर्यो नि।
हाम्रो नेताज्यू त्यस्तो हुनुहुन्न, घुसाउनु भयो भने अवश्य लगाउनुहुन्छ।
चुप लाग्नु त, कति बढी बोले।
चुप लाग्नुहोस् तपाईँहरू, जे बोल्नुपर्छ म बोल्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हामीलाई भोट दिनुभयो भने तपाईँहरूको घर घरमा रेल दौडिने बनाइदिन्छौँ, तपाईँहरूको खेतबारीमा प्लेन उड्ने एयरपोर्ट बनाइदिन्छौँ।
एकछिन एकछिन, हामीहरू उहाँ नेताजीको यस्तै फुर्तिला भाषणले गर्दाखेरि नै हामी पछि परेका हौँ। उहाँले जे भन्नुभयो त्यही कुरो हामीले पत्याएर अगाडि बढेकोले नै हामी खाल्टोमा परेका हौँ। अब भाषण सुनेनौ तिमीहरूले नेताज्यूको? अब उहाँले चाहिँ हाम्रो घर घरमा रेल कुदाउने, अनि हाम्रो घर घरमा रेल कुदाएपछि हामी चाहिँ कहाँ उहाँ जेलमा गएर बस्ने? अब हामीले चाहिँ अन्न उमार्ने, धान उमार्ने, गहुँ उमार्ने, मकै उमार्ने खेतबारीमा त्यो हवाईजहाज हेलिकप्टर राख्ने, के अरे त्यो के पोर्ट रे, एयरपोर्ट बनाउने रे। होइन, हाम्रो जग्गा जमिनमा हेलिकप्टर राखेपछि अनि हामी चाहिँ कहाँ खप्तरमा गएर बस्ने? यस्ता बकम फुसे कुरा, यस्ता सपना नबानौ नेताज्यू। र हामी पनि उहाँहरूको विरुद्धमा हामी सबजना चाहिँ एक हुनुपर्छ है। उहाँहरूले जे जे भन्यो सोही सोही मान्ने होइन, उनीहरूले सही भनिरहेछन् कि गलत भनिरहेछन् हामीले एकदमै विचार गरेर हामी के हुनुपर्छ त, एक हुनुपर्छ। हामी सबजना यसरी यसरी एक हुनुपर्छ,
हुनुपर्छ।
यस्तो तालले चुनाव जिल्ला जस्तो छाडगाड छैन, जाउँ।
होइन हौ बुढा, कता हिँडेको?
तलसम्म जान लाग्यो नि मिटिङमा।
यहाँ तल्लो घर माल्दै मरिरहेछन्, उनको कोही छैन, जानु पर्दैन मलाई नि।
ए कोही मर्छन्, कोही बिमारी हुन्छन्, सबैतिर गएर साध्य हुन्छ। नेता जस्तो मान्छे मिटिङ छ, इमर्जेन्सी म जानु पर्यो।
के तालको बुढा होला।
हेर
लु मालदाई, भटभटे माखाहरूको मालदाई हेर त।
बिचराको कोही छैन, अब कसले लान्छ यसलाई घाट?
लौ न, अझ सहयोग गर्नु पर्यो उहाँलाई, घाटमा लानु पर्यो। भटभटे के गरौँ न भने क्या
के गर्नु, एक्लै त कोही हेरे हेरे हुन्छन्।
लौ त अब ओठे भाइ, गाउँले दाजुभाइ दिदीबहिनीहरू, अब यो
उहाँलाई पनि युवा नेता जल्दो बल्दो।
सबै मिलेर अब उसको अन्तिम संस्कारतिर लाग्नु पर्यो। अब यही नै त हो हामी गाउँलेहरूको धर्म। ल जुटौँ हामी सबजना।
लौ न उठे दाइ,
हेर्नुहोस् दाजुभाइहरू, अब जे नहुनु पर्ने त्यो भयो, एकदम हामी यसमा दुखी छौँ। अब अलिकति हाम्रो फुर्सद छैन, हाम्रो धेरै कामहरू छन्। तपाईँहरू पैसा लिनुहोस्, मलाई पनि किनेर यसको दाह संस्कार गराइदिनु होला।
ल मेरो तर्फबाट पनि 500। ल
ल जाउँ हामी लागौँ।
ल ल देख्नुभयो नि त, देख्नुभयो त गाउँले दाजुभाइ दिदीबहिनीहरू, गाउँमा यसरी मान्छे मरिरहेछ, उनीहरू पैसा फ्याँकेर मलामी किन्नुहोस् भनेर हिँडे। कति धेरै पैसा भएको, पैसा चाहिँ धेरै भएको, मानवीय भावना चाहिँ ध्वस्त भएको
कुनै बेला यिनीहरूलाई पनि यस्तै बनाउने छन् गाउँलेहरूले।
हो। अब यस्तो त सबैलाई पर्छ नि, जन्मेपछि नमर्ने को छ?
पर्छ।
एक दिन तिनीहरूका पनि कोही मर्लान्, अनिश्चित छन्। ल ठिकै छ, अब हामी दाह संस्कारतिर लागौँ त। ल अब ल उठौँ।
ल ल बोकौँ बोकौँ।
ल राम नाम सत्य हो, राम नाम सत्य हो।
यो झोला के भयो घन्टाको? मालदाई गयो त अनि। कहाँ गयो? राम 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 राम।
छोरी।
हजुर बा।
ल मैले हिजो बेलुका तँलाई भनेको थिएँ नि, उहाँ पारी भन्ज्याङका मितबा कहाँ चाहिँ मितबाको छोरोको बिहे छ, अब मित कि हित भन्छन्, अब त्यसरी अब बिहा वर्तमान चाडबाडमा अब हाजिर हुनै पर्यो होइन। अब म चाहिँ 2 दिन जति त्यतै अलमलमा हुन्छु, तैँले चाहिँ घरमा बस्तु भाउ घर राम्रोसँग हेरेस्। फेरि त्यो हल्ताउकीको पछि पछि लाग्ने होइन नि, मैले भनिदिएको छु।
हस् बा, हस्
ल राम्रोसँग बसेस् है।
हस् बा, हस्।
ल म लागेँ।
उता पनि जाऊ, अलिक पर। ल भित्र जाऊ।
बेलीको
ओहो, हिँड्ने बेला फेरि कस्तो मान्छे भेटियो। यहाँ सुन भटभटे, यहाँ सुन, म मितको घरमा बिहामा जाँदैछु, तैँले मेरो घरमा आँखा लाउने, बाख्री चोर्ने, घिरौलो काँक्रो चोर्ने नगरेस्।
सधैँभरि चोर हुन्छ
फर्काउनु खोज्या तैँले?
होइन, हल्का हल्का थोरै मात्रै।
यहाँ सुन, तैँले यो चोर्ने त कुरै छोडिदिए, मेरो घरतिर यसो फर्केर पनि हेर्ने होइन, नत्र भने मुला कसरी काटिन्छ भन्ने थाहा छ नि तँलाई।
कति नै राम्रो घर भए जस्तै, त्यस्तो राम्रो घर त मेरो पनि छैन।
होइन यसले खोजे हो क्या, मित कहाँ नगएर तेरो उपचारतिर लागौँ क्या हो म?
सरी सरी,
ल त गइहाल, तँ गइहाल, मेरो घरतिर नहेरिकन त गइहाल त, म यहाँबाट हेर्छु, तँ मेरो घरतिर हेरेर जाँदो रहेछ कि नजाँदो रहेछ, तँ गइहाल त यहाँबाट।
कोहीका घरमा जानु परेको छैन। सलाम।
पागल मोरो।
त्यही बेला त्यो भटभटे कहाँ जान्छ भने? ओहो, यही हो मौका।
I am a disco dancer.
हेत्तेरिका, तिम्रो बाउ कहाँ छन्? टेन्सन।
I am a disco dancer.
ए सुन न, तिम्रो बाउ कहाँ छन् भने क्या?
बिहेमा गएका छन्।
बिहेमा गएछन्? ओहो, अब हाम्रो बिहे कहिले गर्ने? ल गरिहालौँ।
ओइ मुना ढङ, के हो घरमा बाना बेला I am a disco dancer? पख पख तेरो बाला भन्नु।
ओइ
ठेउके
ठेउके नभनिदेऊ न
छोडिदेऊ छोडिदेऊ, त्यस्ता ठेउके सेउकेसँग डराउँदैन, देखेनौ? ए सुन न, जाउँ न भित्र आउनु न, तिमीसँग कुरा छ। आऊ न, तिम्रो बाउ नभएन हो कि यस्तै हो कि मौकामा चौका। आऊ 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 न।
ओहो को गएको मरे म को गएको छिटो।
पख्नु पक्को ए आउनु पर्छ।
को हग्न आँटेछ रे? मर्न आँटेछ यहाँ, उम्केला जस्तो भएछ।
को बाहिर
यो पो रहेछ मेरो टोइलेटमा त हग्ने।
तँ डाँका हग्नै नपाउनु मैले।
त किन हग्नु त? अरे
शान्ति शान्ति, अशान्त गर्दैन। शान्ति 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 शान्ति।
आफ्नो यहाँ गुबनी कस्तो भइसक्यो।
है, उसको तर्फबाट म माफी माग्छु, म माफी माग्छु। चुनावको बेला यसरी झगडा गर्नु हुँदैन, हारिन्छ भन्ने थाहा छैन तिमीलाई?
हारे हारोस् त,
शान्तिले काम लिनुपर्छ। जाउँ भाइ, जाउँ
म यसलाई मारेर छाड्छु।
टोइलेट जान्छु पहिला, पख म पहिला टोइलेट जान्छु।
जाउँ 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 जाउँ। ए फेरि
तँलाई
हेराम, मलाई सजिलै लैजाऊ है। छोरी
हजुर बा, हजुर बा, हजुर।
छोरी छोरी, म मरिसकेको त छैन नि, होइन बाबा?
छैन बा, त्यसो नभन्नु बा, तपाईँलाई केही हुँदैन बा, केही हुँदैन बा।
हुन्छ छोरी, म कुनै पनि बेला ढ्याङ्ग हुन सक्छु।
तपाईँ ढ्याङ्ग भयो भने मुना ढङ्गलाई त म छु नि। ए ठेउके जा त तल घरमा ठुल्का काला बोला ल्याइ जा जा, यहाँ हस्पिटल लानु पर्यो क्या।
के
यो यमराजको आवाज जस्तो को बोल्या छोरी?
सुजन
सबभन्दा ठुलो कुरो आफ्नो ख्याल राखेस्, अनि यो भाइको ख्याल राखेस्, अनि मेरो साध्य समयमै गर्दै है बा,
त्यसो नभन्नु बा,
नत्र म माथि भोक भोकै फेरि मर्छु छोरी, मर्छु।
त्यसो नभन्नु बा। बा,
कोही कोही काका ससुर बा त गएछ नि त, आइपुग्यो ठेउके। लौ न हजुर, उहाँलाई हस्पिटल लिएर जानु पर्यो।
के भयो उहाँलाई, के भयो?
अचानक खै के भयो के भयो?
हेर्नुहोस्, तपाईँप्रति हाम्रो एकदम सहानुभूति छ, तर हाम्रो मिटिङ छ, हामी चाहिँ अलि भ्याउँदैनौँ, केही पैसा दिन्छु, अरू मान्छे खोजेर जानु होला।
त्यसो नभन्नु न हजुर, कसलाई खोज्ने?
के गर्ने हजुर, अब टाइम छैन। ल
यस्ता अपराधीहरू गाउँघरमा दुःख पर्दा पनि सहयोग गर्दैनन्।
जाउँ हजुर, जाउँ।
काका जानु, डोको नाम ल्याउनुहोस्, हामी त्यसैमा हालेर हस्पिटल लैजाउँ। जान जान छिटो।
ए भगवान्।
ओहो भटभटे माइलो, यो कोदाली बोकेर कता जान्ला?
कता जानु नि, खेतमा फुल रोपेर आएको, अनि तिमीहरू झोला सोला बोकेर कता?
कता जानु नि? सहर जान्ला सहर। सहरमा गयो भने पैसा नि कमाइन्छ, यहाँ गाउँ बसेर केही पनि हुँदैन।
त्यही न,
तँलाई मैले जाउँ भनेको होइन,
त नि त।
कहाँ जानु त नि हामी? अब मेरो दोष भएपछि हामी पनि सहर जान आँट्यो नि
ए पहिला म दोष, अहिले ऊ। ठिक छ, जाओ जाओ सहर जाओ, सहर गएर बुझेर आउँछु। म सहरमा गएर काम गर्न नसकेर गाउँमा आएर खन्नलाई आइरहेको छु, तिमीहरू सहर जाऊ
तँ चाहिँ यही गाउँमा घिचेर बस होइन, हिँड।
है।
जाओ जाओ।
जाउँ।
गाउँका केटाहरू पनि सब सहर।
घरमा बसेर रक्सी खाने भए सबैले देख्छन्, गाली गर्छन्, यहीँ बसेर खानु पर्यो। ए बाउ यहाँ यहाँ बस।
ल
तिम्रो नाम के रे?
लखन बहादुर।
अर्काको छोराको नाम काट्दा त खास कुरो के भने नि, यो बजारमा चाहिँ सबै केटीहरूले यति यति लाएर हिँड्दा रहेछन् है। अब बजारमा यसो डुल्दै डुल्दै आएको रक्सी भेटेँ अनि खान लाग्यो, खान्छु।
म खाँदिनँ बाजे रक्सी।
बाउ तिमीसँग एउटा कुरो गर्नु थियो।
कस्तो कुरा भन्नु न बाजे।
म घरसम्म जान सक्दिनँ है, यो लौरोले पनि त्यति साथ दिएको छैन।
अँ भन्नुहोस्।
मलाई 100 रुपियाँ दाम देऊ न।
100 रुपियाँ दाम? पैसा मागेर पाइन्छ?
देऊ न देऊ।
हुँदैन।
यो पसलमा सोध्नु है त। त्यहाँ हेर्न केटीहरू पनि कति राम्रा। त्यो भरते बाजेको घर कता छ थाहा छ?
कस्तो भइसक्यो आफूलाई।
जस्तो देखिन्छ पैसा।
ओहो भरत बाजे नमस्कार।
कस्तो भर दाजु बसी सरी
भटभटेको हजुरबा होइन? त्यस्तै छ हो है? हो, जाउँ जाउँ जाउँ।
ठिक छ, तँसँग 100 रुपियाँ पछि मागौँला। यो रक्सी त लानु भएन, भित्र मारिहाल्यो।
कोहीले म भरत बाजेको घर यहीँ रहेछ है। खाँदो पो रहेछ, म चाख्छु पक।
झ्या
लौरो यहीँ रहोस्।
हजुरबा त कस्तो गनन गरेर रक्सी खाएर आउनुभएको।
ढोका लगा, ढोका लगा।
त बोतल मात्रै ठुलो रहेछ, लोकल पो डङ डङ गनाउनु रहेछ।
सबै हातमा मारिदिन्छु।
ए ठोके भरत बाजे घर यहीँ रहेछ, काम नपाउनेसम्म यहीँ बस्नुपर्छ।
हजुर। ओ ल
टन्न घिच्ने टन्न खाने। ल आइज, यो यहीँ छेउमा आइज
ल अनि मोटाउने
आइज आइज। ए भरत बाजेले यहाँ पो जुत्ता खोलिरहेको छ, हामी त तलै खोलेर आएछ है।
तँ हल्टाउल गर्दा त हो नि।
चुप राख चुप राख, मान्छेलाई कस्तो भोक लागेछ यहाँ। भरत बाजेले भेट्नुपर्छ नि, ठन्डा खान्छ। यो कोठामा होला, खोल त खोल। के चर्पी?
चर्पी
तँलाई थाहा छैन सहरमा भित्रै चर्पी हुन्छ भनेर?
के थाहा मलाई।
ओहो यही भित्र हुनुपर्छ, यही घरको त पक्कै। ओहो यहाँ यो के हो?
हान्यु हान्यु
भरत बाजे,
जहिले खाएर आउनुहुन्छ।
भरत बाजे, भरत बाजे दर्शन।
मरिरहस् मरिरहस्, 4 दिन मात्र बाँच्छु।
दर्शन।
भरत बाजे चिन्नु भएन?
आयो
राता काइँलाको छोरा क्या, त्यो पिपलको बोट छैन त्यो चौतारो, त्यही मुनि तल्लो छेउको घरको छोरो क्या, राता काइँला छोरा। बाजे हेर्नु न, गाउँबाट 2 दिन भएको आएको सहरमा, खान नपाएको पनि 2 दिन भइसक्यो।
म चाहिँ बाजे, म सेतो काइलाको छोरो क्या, ठेउके।
भरत बाजे अब यो सहरमा काम पनि पाइएन, कोही पनि छैन आफ्नो भन्ने। अब तपाईँ हुनुहुन्छ, हामीलाई काम पनि खोजिदिनु पर्यो, हामीलाई यहीँ पालिदिनु पर्यो है ठेउके।
यिनी केटाहरू फेरि मुन्टे। अनिकालको बेलामा यिनीहरूलाई पाल्न कसले सक्छ भने अब के गरेर यिनीहरूलाई भगाउने होला त? थाहा पाएँ थाहा पाएँ, बेहोस भएको नाटक गर्छु अनि यिनीहरू गइहाल्छन्।
हजुरबा, हजुरबा, ए हजुरबालाई के भयो? हजुरबालाई के भयो भने
के भयो?
लु न
लौ न हस्पिटल लगौँ न।
खुस्क्यो कि क्या हो बुढा त?
हजुरबालाई के भयो?
भरत बाजे, खै
हजुरबा
ओहो भरत बाजेको डङडङ पनि छोडेछ त। भरत बाजे,
खुस्क्यो कि क्या बुढा?
लौ न हस्पिटल लगौँ न,
भरत बाजेको एउटा बानी छ क्या, नकराउनुहोस् न तपाईँ।
के भन्न?
भरत बाजेलाई तँलाई थाहा छ अङ्गुर खुवाउनु पर्छ।
के?
अङ्गुर खाने, म्यावा खाने त,
खान्न खान्न,
काँक्रो खानुहुन्छ त,
चिसो लाग्छ खान्न,
त्यसै दुध खानुहुन्छ त,
घाँटीमा पोल्छ खान्न।
हस्पिटल लगौँ न।
हस्पिटल आउनु पर्दैन। बाजेको बानी मलाई पो थाहा छ, म सानो हुँदा बाजेले मलाई हातमा समातेर डुलाउनु लान्थे।
भन्न के?
भरते बाजे ऊ त्यहाँ पर हेर्नुहोस् त, यस्तो च्वाक अप्सरा आइरहेछ, च्वाक चाहिँ।
अप्सरा खै अप्सरा,
अँ ए केटी,
यी
तिमीहरूलाई चोरहरू यहाँ के खान पल्किरहेको छौ तिमीहरू? खान नपाएका लोभीहरू, गाउँमा मागेर खान पुगेन? गाउँमा मागेर खान नपुगेर यहाँ अर्का घरमा खान मिल्छ। अनि कालको बेलामा तिमीहरूलाई यहाँ बस्न पनि पाइन्न, गएर गाउँमा मागेर खाने। है छोरी,
भरत बाजे भन्न पायो भने अति नभन्नुहोस्, तपाईँको घरमा बस्न पनि आएको होइन, तपाईँको घरमा हामी बस्दैन बस्दैन, हामी जान्छौँ, बुझ्नुभयो?
जान्छु भनेपछि गइहाल्नु, गयो गयो गयो
हिँड उठ, आउँदैन आउँदैन, जाऊ।
गयो।
हजुरबा, अनि तपाईँ किन विवश हुनुभएको?
के न बिहोस हुनु नि, अनिकालको बेलामा यस्ता मान्छे आएपछि बिहोस हुनु परेन, नाटक गरे।
बाजे भरते बाजे, तिमीलाई पनि नाटक गर्न आउँछ, हामीलाई पनि नाटक गर्न आउँछ।
बाजे आउँछ आउँछ।
तिमी यस्तो चुइया घरमा बस्न नि परेको छैन। हस् त, ढोकै किन ढोकिरा, हिँड्न खुरुक्क लाएर।
खाने खाने अनि पैसा छैन भन्ने तिमीहरूलाई म छोड्दिनँ आज।
मैले गर्दा त हो नि, पैसा छैन भन्दा पनि मान्छेलाई कस्तो भोक लागिरहेछ, अनि के गर्नु, मागेर दिँदैनन् अनि चोर्न परेन। तर ठेउके बरु हाम्रै गाउँमा ठिक थियो है, यहाँ त कस्तो रहेछ यो सहरमा, छोरो खानी बाउ ट्वा परेर हेर्नु रहेछ है। हिँड, के बुझ्नु तैँले?
सबै कुरा बुझिसकेँ। बुझिसकेँ।
यहाँ यहाँ फुट्यो हाने क्या?
ए तिमीहरू अझै यहाँ, तिमीहरूलाई त।
नमस्कार नेताजीहरू,
अब मरे बेलामा के नमस्कार, यस्तो बेलामा मेरो तर्फबाट 10 रुपियाँ मलाई पनि खोजेर लानु है।
They they ठेउके टुवा परेर they.
Then
मेरो तर्फबाट पनि 10 रुपियाँ।
मेरो तर्फबाट पनि 10 रुपियाँ सहयोग हुन्छ, मान्छेलाई कहिले पनि हेप्नु हुन्न नि, थाहा पाइयो अहिले।
यता बस्नु।
ल 10 रुपियाँ।
यस्तो बेलामा रुनु हुँदैन।
राम नाम सत्य हो, गइसकेकै हो होइन त?
गइसक्या, सिद्धिसक्या बा,
मृत आत्माले शान्ति पाओस्। ओठे, अब यो सहयोग स्वरूप 100 रुपियाँ दिन्छु, 400 रुपियाँ फिर्ता गरेस्। ल ल अहिले लागेँ म।
मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्, गल्ती भयो हजुर, एकचोटिलाई माफ गरिदिनुहोस्। अबदेखि आइन्दा त्यस्तो गर्ने छैन हजुर।
अहिले आफूलाई पर्दाखेरि कस्तो हुने रहेछ चेती छैन। हिजो अस्ति हामी गाउँलेहरूलाई आपद विपद पर्दाखेरि मानवीय भावनाले सहयोग गर्नु साटो यसले पैसा फाल्थ्यो।
पैसा फाल्थ्यो,
अहिले आफूलाई पर्दाखेरि कस्तो हुँदो रहेछ थाहा पाइछ होइन? बेकुफ मान्छे भएर जन्मेपछि मानवीय भावनाले सहयोग गर्नुपर्छ भन्ने कुरो तँलाई थाहा थिएन होइन? पैसा फाल्दै हिँड्ती छैन, अब थाहा पाइस् तैँले।
त्यही पैसाले लास लगेर जान्छ, मलाई पनि खोजेर लान्छ। अब त सबैले तँ भन्ने भइसक्यो उसले। गाउँलाई सहयोग गरे पो गाउँलेहरू पनि सहयोग गर्छन् है। सेमन्ते काका, म त बाख्रा चोर होइन नि, अहिले त सुध्रिसकेँ।
अब हिजोको कुरा जे भयो भयो, अब आजको दिनमा हामी सबै सुध्रिएर प्रगतिको मार्गमा अगाडि बढ्नुपर्छ। हेर भाइ बहिनी हो, हेर गाउँले दाजुभाइ दिदीबहिनी हो, बैगुनीलाई गुणले रिझाउनु पर्छ भन्छन्, पत्थरले हिर्काउने मान्छेलाई फुलले चाहिँ हिर्काउनु पर्छ भन्छन्। अब जे भयो भयो, यस्तो अवस्थामा हामी मान्छे भएपछि यसलाई एकपटक क्षमा दिएर यसलाई सहयोग गर्नुपर्छ हामीले। ल,
एकछिन एकछिन, उसले फेरि हामीलाई सहयोग गर्छ कि गर्दैन भन्ने कुरो सोध्नु परेन हाल्टाउ के हो कि होइन?
हो पऱ्यो पऱ्यो, हो
सोध्नु त
गर्छु हजुर, म गर्छु। मैले थाहा पाइसकेँ, चेतिसकेँ हजुर। एक आपसमा हामी मिलेर बस्नु नै राम्रो हुन्छ हजुर। मैले थाहा पाएँ हजुर, एकचोटिलाई क्षमा पाऊँ हजुर।
मान्छे भएपछि एकचोटिलाई माफ दिनु पनि ठुलो कुरो हो।
ल ठिक छ,
ल माफ दिउँ यसलाई, हामीले हाम्रो कर्मलाई अगाडि बढाउँ।
ठुलो कुरो।
ल
ल बढौँ बढौँ, ल
यो सबभन्दा बढी त यो डरले चाहिँ चिन्तितमा छ के, यसलाई सम्झाउनु पर्छ। ल बढौँ ल।
होइन बढौँ बढौँ, ल लैजाउँ लैजाउँ, कहाँ लाने हो लैजाउँ ल। ए घारो ल्याउन घारो,
ल यस्तै हो, जन्मेपछि मर्नुपर्छ, राम नाम सत्य हो, मृत आत्माले शान्ति पाओस्।
ए पराल ल्याऊ पराल।
ल।
पैसाभरि हामीले त आफ्नो पैसा त लानु पर्यो नि।
केटाले मेरो 10 रुपियाँ 500।